आफ्नो नाम चाहिँ ठेलिरहने, पेलिरहने,
ठेलिराख्ने, पेलिराख्ने, त्यो गीतमा आउनु पऱ्यो कि यो दुर्गेशको गीत होइछ भन्ने कुरा त मान्छेलाई त थाहा हुनु पऱ्यो नि त।
थाहा भइरहनु पर्यो
अब पेन ड्राइभमा गाडीमा सुन्दै हिँडिरहेछ अनि कसको हो कसको
कसो कसो।
हाम्रो मनमा पनि त्यही आत्मविश्वास भरिएको डर छ। त्यसैले त हामी हरेक कुराको तयारी एकदम ध्यान दिएर गर्छौँ। स्वाद, स्वास्थ्य, गुणस्तर हरेक पाटोमा नवीनतम प्रविधि त प्रयोग हुन्छ, तर त्यो हाम्रो जिब्रोमा बसेको रैथाने स्वाद चाहिँ उस्तै राख्नु छ। मन।
बजारमा बिक्नु छ होइन, बजारमा मान्छेको अगाडि चाहिँ दुर्गेश थापा हो, यो दुर्गेश थापा हो भन्ने चिनिनु छ होइन। त्यो भएको हुनाले धेरै कामहरू गरेँ मैले। तपाईँको दिनमै अब दुईवटा सुटिङहरू पनि गरियो होइन, दिन रात गरेर पहिलाको कुरा। अनि तपाईँको चाहिँ डान्स बारमा नाच्यो, हरेक कुरा मेला महोत्सवमा गएर ट्युबलाइट डान्स फेरेँ, बियर डान्सहरू टाउकोमा फोरेँ। कसरी कसरी चिनिन सक्छ त दुर्गेश थापा, एउटा चाहिँ वे त हुनु पऱ्यो नि भनेर त्यसपछि मेला महोत्सवमा गएको पनि अब एक दुई ठाउँमा पावर लाएर चाहिँ अब गइयो, खासै मोडलहरूलाई बोलाउँदो रहेछन् भन्ने थाहा पायो। त्यसपछि चाहिँ मलाई गीत गाउनुपर्छ मेला महोत्सवमा जानको लागि भन्ने कुरा चाहिँ त्यहाँबाट आयो।
सो सबसे पहिला यसो कल्पना गरौँ न होइन, 10 रुपियाँमा टिकट बेचियो, सिनेमा देखाइयो घरतिर होइन। त्यसपछि के अरे भारत गइयो, भारत गएर पनि धेरै थोक गरियो, उता पनि I'm sure धेरै थोक गरियो होला त्यो टाइममा पनि होइन, धेरै सङ्घर्ष छ होला त्यहाँको पनि होइन, त्यहाँ पनि धेरै मेहनत गरियो।
धेरै धेरै छ मेरो साथीहरू छ त्यहाँ
काठमाडौँ फर्केर आइसकेपछि कतै न कतैबाट रोजगारीको लागि डान्स बारमा पनि काम सुरु गरियो होइन।
काम गर्यो।
त्यसपछि गएर अरू के के गरियो, के के गरियो, त्यो आज त्यो लिस्ट बनायो भने कतिवटा काम गरिसक्यो होला आजको दिनमा?
म अब मैले भने नि अब रेस्टुरेन्टमा सुद्धा काम गरेको छु मैले होइन, हरेक कुराहरू अब त्यो लिस्टै बनाउने भन्दा फिल्मै बन्छ एउटा होइन, राम्रो फिल्म बन्छ कि।
कति कति
एउटा चाहिँ मान्छे सक्सेस हुनको लागि यतिसम्म गर्दो रहेछ, यति होइन मान्छे सक्सेस हुनको लागि यो यो बाटोहरू अप्नाउनु पर्दो रहेछ। एउटा मात्रैमा मात्रै मान्छे सक्सेस हुँदैन नि त, सबैतिर गर्दै गयो भने एकतिर सक्सेस हुने हो नि त।
पुग्दो रहेछ त? म सक्सेसफुल भएँ जस्तो लाग्छ आजको दिनमा?
छैन, अहिलेसम्म म अझै सङ्घर्षमै छु। जबसम्म मलाई 100% अडियन्सहरू मपट्टि हुनुहुन्न तबसम्म म सक्सेस हुँदैन। अहिले मलाई 2-4%, 15-20%ले त हो नि होइन, अहिले मलाई चाहिँ एक्सेप्ट गर्नुभएको छ, दुर्गेश थापाको कन्सर्ट चाहियो, दुर्गेश थापा चाहिँ पर्फर्मर हो भन्ने। मलाई चाहिँ 100मा 100 भयो भने बल्ल दुर्गेश थापा सक्सेस भयो जस्तो लाग्छ। अहिले चाहिँ अझै धेरै कुरा गर्नु बाँकी छ, अझै एल्बमहरू निकाल्नु बाँकी छ, मुभी बनाउनु बाँकी छ, धेरै कुराहरू बाँकी छ। यो कुरा
पैसाले नापतोल गर्ने हो सक्सेस?
पैसाले होइन, म मायाले गर्ने कुरा हो। पैसा भनेको आज छ भोलि छैन कि। मेरो लागि चाहिँ माया नै हो सबैभन्दा ठुलो कुरो।
नापतोल गर्ने जरिया होइन। कतिजना साथीहरू हुन्छ जसको लागि चाहिँ मसँग यति पैसा भइदिए होइन, जस्तै मसँग यति पैसा भइदिए म
मलाई अब तपाईँले अब पैसाको नापतोल गर्ने हो भने अब आफूलाई पुग्ने घर गाडी जग्गा त छ नि होइन, जोडिसकेँ, तर मलाई त्यसले पुग्दैन क्या।
जोडिसक्यो।
त्यो म त्यसको लागि हो भने त म इन्डियन आर्मी हुन्थेँ, म घरमै बसेर पनि गर्न सक्थेँ यतिको चाहिँ, यति अब यो जिन्दगी कटाउनको लागि त। तर मलाई यो जिन्दगी कटाउन यो जुनीमा चाहिँ मलाई चाहिँ ब्रान्ड बन्नु छ कि दुर्गेश थापा नेपाल। यो भने कि तपाईँको चाहिँ मेरो कन्सर्टहरू चाहिँ जस्टिन बिबरले होइन, इन्डियन बलिउड हलिउडहरूले पनि हेर उसके उस्कल गरेर चाहिँ यो खतरा नेपालको यो खतरा हो भनेर चाहिँ त्यहाँसम्म पुग्ने मेरो चाहिँ इच्छा हो कि।
सो ग्लोबल इच्छा छ होइन,
या जस्तो आज दुर्गेश थापाको ग्लोबल टेलिङ अहिलेसम्म नेपालमा ग्लोबल भिडियोमा चाहिँ कसैको पनि परेको थिएन नि त, मेरो पऱ्यो नि त, त्यो मेरो सक्सेस हो कि। यो सक्सेस कसले गराइदिएको नि त? दर्शक श्रोताको मायाले होइन। र यो जुन मेरो सक्सेस छ, अबको सक्सेस पनि दर्शक श्रोताकै हातको कुरा छ। दर्शक श्रोताले यदि माया गर्नु भने अभियसली हुन्छ। भोलि होइन च्यालेन्जिङ गर्न सकौँ कि अरू बलिउड आर्टिस्टलाई जाँदाखेरि दुर्गेश थापा पनि हाम्रो पनि गएको छ भनेर, जस्तो हाम्रो नेपाली खेलाडीहरू अरू टिमहरूसँग खेल्दाखेरि कस्तो हामीलाई मजा आउँछ, हाने हुन्थ्यो गोल भन्ने हुन्छ नि त। हो, दुर्गेश थापा पनि अदर कन्ट्रीमा गएर अदर चाहिँ तपाईँको चाहिँ अडियन्स के अरे अदर आर्टिस्टहरूसँग कम्पिटिटर गरोस् भन्न चाहन्छ
अथवा सँगै म्युजिक निकाल्छ होइन। दिलजित दोसान्झ र दुर्गेश थापाको गीत सँगै आयो भने सकेन कुरा, अनि त्यसपछि त्यो हो नि हामीलाई खोजेको त कतै न कतैबाट होइन, त्यहाँबाट जोड्न सक्यो भने।
हो। मैले पनि यो गीत सङ्गीतबाट नेपाललाई केही हदसम्म चिनाउन सकौँ भन्ने चाहिँ मेरो चाहिँ सिद्धान्त हो। सायद यो सिद्धान्त अब लाग्छ चाहिँ लाग्ला, अझै 5 10 वर्ष लाग्ला, तर चिनाएर चाहिँ छोड्नुपर्छ भन्ने मेरो मान्यता हो।
मलाई के इच्छा छ भने दुर्गेश भाइ होइन, सबैलाई त्यो कस्तो हुन्छ भने हामी सबैलाई मनपर्ने कुरा चाहिँ सक्सेस स्टोरी हो कि होइन।
हो,
यो केटोसँग केही पनि थिएन, यो केटोले चिनजान गरेको व्यक्तिहरू पनि धेरै थिएन होइन। केटोमा एउटा मनमा एउटा ऊर्जा थियो, ऊर्जाको बलमा र आफ्नो ट्यालेन्ट, केही न केही ट्यालेन्ट चाहिँ मसँग छ भन्ने आफ्नो दममा चाहिँ केटो लागि पऱ्यो। आफ्नो जिन्दगीको 30 वर्ष 35 वर्ष दियो केटोले र आजको दिनमा यो मुकाममा पुग्यो हो नि त होइन। हिजोको आज एउटा गीत भाइरल भएर पुग्यो हो त, हो त,
होइन, धेरै छ सङ्घर्षहरू। मेरो गीतहरू पहिल्यैदेखि छ, बिच बिचमा अब मेरो स्टार्टिङ गीत चाहिँ अब यो ज्यान फालिदिन्छु म, त्यो ज्यान फालिदिन्छु, मेरो दिल चोर्नेलाई म दालिदिन्छु, यो गीत चाहिँ अब नसोचेको तरिकाले राम्रो भइदियो। सुदूरपश्चिम मैले भने नि अब सुदूरपश्चिममा चाहिँ मलाई एउटा पर्फर्मर बनाउनुको लागि चाहिँ सुदूरपश्चिमहरूको त धेरै ठुलो हात छ, किनकि म धेरै ठाउँमा चाहिँ अब भन्दा पनि मेरो सुदूरपश्चिममा धेरै डिमान्ड हुन्थ्यो कि जहाँ कि तपाईँको अब 20,000 30,000 पब्लिकहरू आउनुहुन्थ्यो।
हात छ।
अनि त्यो भएको हुनाले त्यही पब्लिकले आज अब टिकटकको मार्फत होइन, अनि त्यो भएको हुनाले यो चाहिँ मेरो फर्स्ट गीत हो। आज दुर्गेश थापा यहाँ छ अनि अल ओभर अहिले त सबैले माया गर्नुहुन्छ, अझ मलाई हौसला बढेको छ, अझ बवाल गर्नुपर्छ होइन, उहाँहरूले सोचे भन्दा पनि अझ राम्रो काम गर्नुपर्छ भन्ने चाहिँ अब चाहिँ फेरि लागिरहेको छ कि मलाई।
यो कहाँ खिचेको यो?
यो चाहिँ हाम्रो प्रसन्न दाईले खिच्नु भयो, प्रसन्न विदुर दाईले हो खिचेको चाहिँ होइन। अहिले दाई हुनु, दाईलाई एकदम रेस्पेक्ट दाई हो, मलाई असाध्यै माया गर्ने दाई विदुर पाण्डे दाई।
हो, रेस्ट इन पिस बिजु दाईलाई। बिजु दाईसँग धेरै काम गर्ने मौका पाएँ मैले होइन, कति माया गर्नुहुन्थ्यो मलाई नि। यो
अनि प्रसन्न दाईले चाहिँ यो गीत चाहिँ मैले चाहिँ मलाई सबै हिरोइनहरू हालेर गरिदिनु न होइन, एउटा चाहिँ नयाँ राम्रो खालको कोल्याब पनि हुन्छ भनेर भनेको। अनुले पनि त्यतिखेर बहुत साथ दिनुभएको थियो। हाम्रो चाहिँ अब सम्पदा
जुम आउट गर्छ बाबु। यो कहिलेको समय, कति वर्ष भयो यो? 10 वर्ष भयो भनेपछि लगभग 10 वर्ष भयो होइन त, 10-12 वर्ष भयो लगभग।
अझ यो युट्युबमा त पछि हाले होला, त्यतिखेर 10 वर्षभन्दा युट्युब नेपालमा म्युजिक नेपालहरूले यताउता गरेर हुन्थ्यो, तर बिन्दाबासिनीको थियो कि थिएन
फेमस हुनु थियो, जे गरे पनि आफू छाउनु पर्यो
हेर्नु न त्यहाँ स्टाइल हेर्नु न डी दुर्गेश।
होइन त, छाउनु पर्यो त्यो समयमा होइन त।
मैले चाहिँ अब यतिखेर त खालि दुर्गेशले आफ्नो नाम हाल्छ यो हाल्छ भन्नुहुन्छ, त्यो आफ्नो ब्रान्ड हो के। जस्तो तपाईँको चाहिँ पहिला पहिला अब क्यासेट आउँथ्यो र क्यासेटको खोलमा दुर्गेश थापाले गाएको रहेछ भन्ने हुन्थ्यो होइन। हाम्रो जमानामा चाहिँ के थियो भने पेन ड्राइभ सिस्टम थियो कि, गाडीमा पनि सर्टा पेन ड्राइभ हाल्यो, कसले गायो के गर्यो त मलाई गीत राम्रो राम्रो रहेछ भन्ने सुन्यो होइन। मेरो कन्सेप्ट चाहिँ के थियो भने hello everybody I'm Durgesh Thapa भनेपछि त दुर्गेशले गाएको गीत हो, दुर्गेशको गीत हो भने मेरो चाहिँ त्यो माइन्ड चाहिँ त्यतिखेर नै मैले प्लानिङ गराएर नै एल्बम गरेको थिएँ।
आफ्नो नाम चाहिँ ठेलिरहने पेलिरहने
ठेलिराख्ने पेलिराख्ने त्यो गीतमा आउनु पऱ्यो कि दुर्गेशको गीत होइछ भन्ने कुरा त मान्छेलाई त थाहा हुनु पऱ्यो नि त।
थाहा भइरहनु पर्यो
अब पेन ड्राइभमा गाडीमा सुन्दै हिँडिरहेछ अनि कसको कसको राम्रो गीत लाग्यो भने पनि उसले चिन्ने भएन नि त।
कसो कसो।
यही भने कि नराम्रो गीत लाग्यो भने ए कस्तो नराम्रो गाएर चाहिँ दुर्गेशले भन्नुहोस्, नो प्रब्लम, तर ब्रान्डिङ चाहिँ हुनु पऱ्यो कि
ब्रान्डिङको राजा है, याद गर्नु है यो कुरा है, याद गर्नु है होइन यो कुरा होइन।
होइन। त्यो आफ्नो हो त्यो टाइमदेखि अहिलेसम्म ब्रान्डिङ गराउँदै हिँडिरहेको छु, अहिलेसम्म ब्रान्डिङ भएको छैन होइन।
त्यो टाइमदेखि
अब हेरौँ अब जिन्दगी
भएको छ,
एक दुईजनाले भनेर भएन नि त। मैले भने मलाई 100% हुनु पऱ्यो कि म यस्तो यस्तो म्युजिक दिन्छु, म यस्तो यस्तो होइन क्रिएसन दिन्छु तपाईँहरूलाई। अब तपाईँले थाहा पाउनुभयो म प्याकेज हो क्या, म फुल प्याकेज।
फुल प्याकेज मसाला
इभन कि मेलामा बोलायो भने पनि म फुल प्याकेज। शिवरात्रि त्यहीँ लाग्छ, होली त्यहीँ लाग्छ, तिहार त्यहीँ लाग्छ, तिज त्यहीँ लाग्छ, अनि अरू पार्टी पनि त्यहीँ लाग्छ कि।
होइन। मैले देखेँ अस्ति, अहिले नयाँ गीत रहेछ नि बम बम भोले,
यो आएको चाहिँ यो शिवरात्रिमा, यो अघिल्लो शिवरात्रिमा आएको।
अस्ति शिवरात्रिमा है, यसपालि फेरि त्यो
त्यसपछि त्यो बेलामा चाहिँ मेरो अलिकति कन्ट्रोभर्सी भएको हुनाले अब त्यति भ्युज गएन। अनि अहिले चाहिँ अब रिब्याक गरेर हालेको, अहिले पनि ट्रेनिङ नम्बर 6 मा छ।
रिप्याकेजिङ होइन। त्यही त, त्यो ठ्याक्क त्यो कुन समयमा कतिखेर के पेल्ने भनेर त पहिला थाहा थिएन होला, पहिला आइडियै भएन।
थिएन।
ओके, एउटा अर्कै कुरा म सोध्छु है त होइन, मलाई यो पर्सनली सोध्नु पनि मन थियो होइन, कतिवटा म्युजिक कम्पनीमा चाहिँ गएर धाइयो र बसियो कुरियो त
म्युजिक कम्पनीमा भन्दा पनि डाइरेक्टरको धेरै पछि लाग्यो।
लाग्यो नि होइन?
डाइरेक्टरहरूलाई हात जोडियो, ल न मलाई यसो हुन्छ भनेर भाइ होइन। म सुरुमा क्लास जाने बेला त सब हाँस्थ्यो कि मलाई देखेर, यो कसरी हिरो हुन्छ यार भन्नु। अब गाउँबाट गएको हेयर स्टाइल पनि त्यस्तै होइन, गाउँको त अब गाउँबाट गइसकेपछि हुन्छ नि त त्यो कुराहरू। अहिले अब साथीहरू अहिले ठाउँमै हुनुहुन्छ होइन, हामी कहिलेकाहीँ हुन्छ कि अब यो कुराहरूले पुरानो कुराहरू कोटिन्छ नि त। के बन्न आएको भनेर अब हिरो बन्न आएको भन्दाखेरि अब केटाहरू गलल्ल हाँसिरहेको थियो क्या त्यतिखेर चाहिँ। अनि अब त्यतिखेर अब आफूले आफूलाई ऐनामा हेर्दाखेरि अब हिरो जस्तो पनि थिएन, भर्खर आएको गाउँबाट आएको दुर्गेश दुर्गे।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas media network.